नमस्ते तपोयोगगम्य नमस्ते नमस्ते श्रुति ज्ञानगम्य नमस्ते नमस्ते विभो विश्वमूर्ते नमस्ते नमस्ते चिदानन्दमूर्ते नमस्ते नमस्ते चिदानन्द। एकपल्ट सबैले हात जोडेर नमस्ते नमस्ते चिदानन्द मूर्ते नमस्ते नमस्ते चिदानन्द मूर्ते नमस्ते नमस्ते चिदानन्द मूर्ते नमस्ते नमस्ते चिदानन्द मूर्ते नमस्ते नमस्ते चिदानन्द मूर्ते। म चित स्वरूप हुँ, म आनन्द स्वरूप हुँ। मेरो जाति छैन, मेरो समुदाय छैन, मेरो सम्प्रदाय छैन। म चुच्चे नाक होइन, म चेप्टे नाक होइन, म केवल चिम्से आँखा होइन, म केवल बाटुले आँखा होइन, म हिमाल पहाड र मधेसमा टुक्रिएको सानो अंश होइन, सानो अङ्ग होइन, म समग्रमा बाँचेको छु। म पूर्ण सत्ता हुँ, म अखण्ड सत्ता हुँ, म विराट सत्ता हुँ। अहं ब्रह्मास्मि। नमस्ते चिदानन्द मूर्ते। Nothing can divide me, nothing can destroy me, nothing can destruct me. I am the complete being, I am the conscious being, I am the quantum energy, quantum self. सबैले आफैलाई आफै नमस्कार। एकपटक दायाँ बायाँ हेर्नुहोस्, नमस्कार गर्नुहोस्। दायाँ बायाँ हेरेर नमस्कार र भन्नुहोस्, मित्र देवो भव, मित्र देवो भव। मेरा मित्र देवता समान छन्, म सम्मान गर्दछु। मेरा मित्र देवता समान छन्, स्वीकार गर्दछु। म कुनै भेद गर्नेवाला छैन, किनकि हाम्रो दर्शन अभेद बुद्धिको दर्शन हो, हाम्रो दर्शन अद्वैतको दर्शन हो, किनकि हाम्रो दर्शन एकम सत विप्रा बहुधा वदन्ति, सत एक, नाम अनेक, तत्व एक, रूप अनेक, सयथरी गोडा सयथरी बाजा एउटै ताल, सबले सबलाई दायाँ बायाँ हेरेर मुसुक्क हाँसेर नमस्कार नमस्कार। हाम्रो आदरणीय शङ्कर भन्नुभयो, सबै मञ्चमा बस्नुभएका चौकीदारज्यूहरूलाई, सभाध्यक्षज्यूलाई, हाम्रो आदरणीय मेयर साहबलाई, शङ्कर खरालज्यूलाई, भरतज्यूलाई, नेत्रज्यूलाई, सबै मेरो आदरणीय मित्रहरूलाई, विश्व हिन्दू महासंघका कार्यकर्तागण र यस नगरपालिकाका उद्योग वाणिज्य संघका सबैलाई मलाई नेत्रजीले जानकारी दिनुभयो। सिङ्गो स्याङ्जा यहाँ आएको छ, हरेक आमाहरूको समूह यहाँ आएको छ, हरेक जातिका प्रतिनिधि यहाँ आएका छन्। यहाँ राधे राधे आएको छ, यहाँ ओम शान्ति आएको छ, यहाँ हरे कृष्ण आएको छ, यहाँ आत्मज्ञान आएको छ, यहाँ हरेक प्रकारको टीका लगाउने, हरेक प्रकारको लुगा लगाउने। अरे जे होस्, जस्तो होस्, जो होस्, मूल कुरा हामी नेपाली हौँ। मूल कुरा हामी सनातनी हौँ।
Doesn't matter. तर मेरो हृदयको एक मात्र पुकार, म हिन्दू हुँ, मेरा पुर्खा हिन्दू थिए, मेरा ऋषिहरू हिन्दू थिए। यो देश वेदको देश, यो देश बुद्धको देश, यो देश मन्दुमको देश, यो देश गोरखवाणीको देश। म जय जयकार गर्छु मात्र नेपालको, म टीका लगाउँछु मात्र नेपाली माटोको। सबलाई आमाहरू घरमा गएर पनि सबलाई नमस्कार गर्नुहोला। बसमा चढ्ने बेला पनि जाति नसोध्नुहोला। घरमा आएको मान्छेको रूप रङ नसोध्नुहोला। सङ्गच्छध्वं संवदध्वं समो मनांसि जानताम। Let's work together, let's speak together, let's harmonize ourselves together. आज सबले सबलाई सम्मान गर्ने, स्वीकार गर्ने बेला आएको छ। हामीले खोजेको हिन्दू राष्ट्र त्यही हो। हामीले खोजेको हिन्दू राष्ट्र त्यही हो जहाँ बाल विवाह नहोस्, जहाँ अनमेल विवाह नहोस्, जहाँ बहु विवाह नहोस्। हामीले खोजेको हिन्दू राष्ट्र त्यही हो जहाँ हाम्रा आमाहरूले बुवाहरूले जन्माएका छोरा छोरीहरूलाई खाडी मुलुक पठाउनु नपरोस्, अमेरिका, युरोप र अस्ट्रेलियाका लागि डोनेसन गर्नु नपरोस्। हामीले खोजेको हिन्दू राष्ट्र त्यही हो। अघि आउने बेलामा हाम्रा विश्व हिन्दू महासंघका केन्द्रीय सदस्य जगन्नाथ कोइरालाजी भन्दै हुनुहुन्थ्यो, मेरा दुई छोरा छन्, छोरी छिन्, म भाग्यमानी मान्छे। आज मेरो छोरा कहाँ छ? नेपालमा छ। जेठो छोरा कहाँ? नेपालमा। अर्को माइलो छोरा कहाँ? नेपालमा। अनि मेरी छोरी कहाँ? नेपालमा। नेपालको जय जयकार गर्न सिकाउनुहोस्, नेपालको जय जयकार गर्नुहोस्। किन? किनकि नेपाल भनेको अस्ट्रेलियाको जस्तो 200-250 वर्षको इतिहासवाला देश होइन। किनकि नेपाल भनेको अमेरिकाको जस्तो 300-400 को इतिहासवाला देश होइन। किनकि नेपाल भनेको युरोपको जस्तो तपाईँको 2,500को इतिहासवाला देश होइन। नेपाल भनेको स्कन्द पुराणमा चर्चा गरिएको छ, कृते सत्यवती गेया। बरु सबले भन्नुहोस्, मजा आउला। कृते सत्यवती गेया त्रेतायान्तु तपोवनम द्वापरे मुक्ति सोपानम कलौ नेपालिकापुरी। यहाँ आदरणीय मेयर साहब हे हुनुहुन्छ, बडा राम्रो विद्वान मेयर साहब हुनुहुन्छ। म प्रार्थना गर्छु नेपालका सबै नगरपालिकामा यस्तै विद्वान मेयर मिलोस्। मलाई मेयर साहबको पार्टी के हो थाहा छैन, जाति पनि राम्रोसँग थाहा छैन। हेर्छु, उहाँलाई देख्दा प्रभावित हुन्छु। भरतजी हामी सँगै बसिराखेका थियौँ, क्या दामी मान्छे रहेछ भन्नुभयो भरतजीले। बस हामीलाई हाम्रो शासक को बन्छ, कुन पार्टीको बन्छ, that doesn't matter. हामीलाई हाम्रो शासक, हाम्रो मेयर कुन समुदायको, सम्प्रदायको, पार्टीको बन्छ त्यो हामीलाई चाहिएको छैन। तर यदि यो देशको मेयर हो, यो देशको मन्त्री हो, यो देशको प्रधानमन्त्री हो, यो देशको राष्ट्र सेवक हो भने नेपाल आमाको जय जयकार गर्नै पर्छ। That's the bottom line. That's the bottom line. त्यस कुरामा कम्प्रोमाइज गर्न पाइँदैन। स्कन्द पुराणमा हजारौं हजार वर्ष पहिले भन्यो, नेपाल भनेको सत्ययुगमा सत्यवती, सत्ययुगमा सत्यवती, त्रेतामा हो तपोवन, द्वापरमा मुक्ति सोपान, कलियुगमा हो नेपाल। यो नेपालको जय जयकार गर्नुहोस्। देवता तुनगाधीश तुङ्ग सिंह विराजिनीं धर्मभूमिं पुण्यभूमिं मातृभूमिं नमाम्यहम्। सारा विश्व भ्रमण गर्नुहोस्, गर्ने अनुकूलता मिल्छ भने नेपालको कुना कुनामा जानुहोस्, अनुकूलता मिल्छ भने उत्तर पनि जानुहोस्, दक्षिण पनि जानुहोस्, जहाँ जहाँ जानुहोस्, तर सगौरव भन्नुहोस्, म नेपाली हुँ, मेरो देश नेपाल हो, मेरो पहिचान, मेरो गौरव, मेरो इतिहास, मेरो पुर्खाहरूको तपोभूमि। आमाहरू, मित्रहरू याद राख्नुहोला, दमौली तनहुँमा।
वेदव्यासले वेदको रचना गरेको देश, लुम्बिनीमा भगवान गौतम बुद्ध प्रकट भएको देश, नवलपरासी त्रिवेणी धाममा वाल्मीकिले रामायणको रचना गरेको देश, जनकपुर धाममा जनक जानकी याज्ञवल्क्य अष्टावक्र प्रकट भएको देश, कपिल वस्तुमा अघि हजुरले कपिलको कुरा गर्नुभयो, कपिल वस्तुमा ऋषि कपिलले साङ्ख्य दर्शनको मेटाफिजिक्सको रचना गरेको देश, पढेन अर्घाखाँचीमा पाणिनीले व्याकरण शास्त्रको रचना गरेको देश, गोर्खामा गुरु गोरखनाथ बार बार प्रकट भएको देश, ऋषि विश्वामित्रले माता गायत्रीलाई गौरी शङ्कर हिमालमा साक्षात्कार गरेको देश। तपाई जन्मिँदा पनि नेपाली, मर्दा पनि नेपाली, दायाँ फर्किँदा नेपाली। भोलि विदेश जानुहोला, अनुकूलता पर्यो भने कैयौँ मान्छे गइसक्नुभयो, आइसक्नु भएको छ। भोलि कुनै कारणवश तपाईँको नागरिकता चेन्ज होला, 10 वर्ष अमेरिका बस्नुभयो, पिआर पाउनुभयो, ग्रिन कार्ड पाउनुभयो, के के गर्नुभयो, ठिक छ, तपाईँको नागरिकता चेन्ज भए तापनि तपाईँको राष्ट्रियता चेन्ज हुँदैन। Your identity can be change from outside, but your originality never. तपाईँको नागरिकताको परिवर्तन हुन सक्ला, तपाईँको राष्ट्रियताको परिवर्तन हुँदैन। अहिले म विश्व हिन्दू महासंघको निमन्त्रणामा विशेष रूपमा यहाँबाट हरिहरजीले, नेत्रजीले, सबै साथीहरूले मलाई रिक्वेस्ट गर्नुभयो, उताबाट भरतजीले, शङ्करजीले, सबैले मलाई उत्साहित गर्नुभयो। म चिफ गेस्ट भएर आएको छु, तर साँच्चीकै भन्ने हो भने म कार्यकर्ता हो। मेयर साहब आज उहाँले चिफ गेस्ट बनाउनु भयो, शङ्करजीले कारको फ्रन्ट सिटमा राख्नुभयो, पार्वतीजी हामी सबै सँगै आयौँ। तर बोलाउनुहोस्, नेपालको जय जयकारका लागि जहिले पनि आउँछु, जहाँ पनि आउँछु। चिफ गेस्ट बन्नु पर्दैन। मानम धर्मराज विलास भोगान मित्राणि दारान विजीवितं च भूत्वा ज्वालित हव्यवाहने संस्थापयिष्ये मम धर्म राज्यम। दुवै हात उठाउनुहोस् र भन्नुहोस्, संस्थापयिष्ये भन्नुहोस् दिल खोलेर। अघि चैतन्यजीले भन्नुभएको थियो संस्कृत पढाउनु पर्छ, पढाउनु पर्छ। चैतन्य गुरुले भन्नुभएको कुरा सम्झिनुहोस्, संस्थापयिष्ये मम धर्म राज्यम, संस्थापयिष्ये मम धर्म राज्यम, म मेरो धर्म राज्यको स्थापना गर्नेछु। त्यसका लागि तन मन धन मेरो जीवन समर्पित गर्नेछु। म फेरि भन्छु, तपाईँको पार्टी के हो? That doesn't matter. तपाईँको जाति समुदाय सम्प्रदाय के हो? That doesn't matter. तपाईँ कुन एनजिओमा हुनुहुन्छ, कुन आइएनजिओमा हुनुहुन्छ, कुन किसिमको व्यवसायमा हुनुहुन्छ, that doesn't matter. तर तपाईँ नेपाली, तपाईँका पुर्खा नेपाली, र हरेक व्यक्तिले सगौरव भन्नै पर्छ, तपाईँका पुर्खा नेपाली हुन् भने तपाईँ अनेपाली कसरी बन्ने? तपाईँका पुर्खाले रामको, कृष्णको, बुद्धको, गणेशको, कालीको, दुर्गाको, ताराको, भैरवको पूजा गरे भने तपाईँले विदेशी लकेट लगाएर कसरी हिँड्ने? ख्याल गर्नुहोस्। तपाईँका पुर्खाले रात दिन राम राम भने, कृष्ण कृष्ण भने, बुद्ध भने, काली भने, दुर्गा भने तपाईँले विदेशी लकेट लगाएर हिँड्न पाउनुहुन्न। यो भन्दै गर्दा सुन्नुहोला, नेदरल्यान्डमा जेलमा बस्ने मान्छे पाइएन, समस्या पर्यो। नेदरल्यान्डमा जेलमा बस्ने मान्छे पाइएन, समस्या पर्यो। जेल त बन्यो, जेलमा बस्ने मान्छे छैन। रिसर्च भयो, नेदरल्यान्डमा जेलमा बस्ने मान्छे किन छैनन्? रिसर्चको रिजल्ट आयो, त्यहाँको स्कुलमा गीता अनिवार्य गरियो त सबले गीता पढ्न थालेछन्। मेयर साहब, जो होगा देखा जाएगा, पर बेहोसमा ठोकिदिनुहोस्, जो होगा होगा। यही तपाईँको नवलपरासीको एक्जाम्पल दिन्छु। अघि हाम्रो भरतले भन्दै हुनुहुन्थ्यो कावासुती गएर त्यही हो। नवलपरासीको देवचुली नगरपालिकामा नैतिक शिक्षा र सामाजिक शिक्षालाई अङ्ग्रेजी भाषामा पढाउन पाइँदैन। देवचुली नगरपालिका नवलपरासीमा सामाजिक शिक्षालाई, नैतिक शिक्षालाई अङ्ग्रेजीमा पढाउन पाइँदैन। यानि कि नगरपालिकामा यति अधिकार छ। गोर्खाको एउटा हाम्रो बुद्धिस्ट मित्रहरूको एउटा गाउँपालिकामा, त्यो मैले नाम भुलिहालेँ, नाम त अर्कै खालको थियो, त्यो गाउँपालिकामा हिंसा निषेध गरिएको छ, हिंसा गर्न पाइँदैन भनेको जस्तै आज मेयर साहब घोषणा गरिदिनुहोस्, हाम्रो वालिङ नगरपालिकामा गाई मार्न पाइने छैन। यहाँबाट सुरु गर्नु। हाम्रो वालिङ नगरपालिकामा गाई मार्न पाइने छैन। हाम्रो वालिङ नगरपालिकामा संस्कृत पढाइनेछ, नैतिक शिक्षा पढाइनेछ र गीता पढाइनेछ। Let's start something from our own community. कुरा त्यही हो। ठोकिदिनुहोस्। चुनाव त आएगा जाएगा, यस्ता चुनाव कति भए, यस्ता मन्त्री कति आए, यस्ता मेयर कति आए, कसैले सम्झिनेवाला छैन। तर यहाँ गीता पढ्नुहोस्। अघि मुक्तिजी, मुक्ति सर कहाँ हुनुहुन्छ उहाँको लागि Mukti sir please stand up. Mukti sir हुनुहुन्छ त मुक्ति पाण्डे के अरे मुक्ति सुवेदी हो। धन्यवाद छ, बोल्नु भएन, नबोल्ने सरलाई धन्यवाद छ, अघि नबोल्ने सरलाई धन्यवाद छ। तर आमाहरू बोल्नुहोस्, राम्रो कुरा बोल्नुहोस्, बुवाहरू बोल्नुहोस्, राम्रो कुरा बोल्नुहोस्। गीता पढ्ने, गीता सुन्ने मुख्यतः तीनवटा पात्र गुरुहरू हुनुहुन्छ, नेतृत्व सबै विद्वानहरू हुनुहुन्छ। गीता सुन्ने मुख्यतः तीनवटा पात्र, एउटा पात्र अर्जुन डाइरेक्ट सुने, अर्को पात्र सञ्जय इन्डाइरेक्ट सुने स्काइपबाट, अर्को पात्र धृतराष्ट्र सञ्जयको माध्यमले सुने। यानि कि अर्जुनले गीता भगवान श्री कृष्णको मुखबाट डाइरेक्ट सुने, ध्यान दिनुहोला। सञ्जयले गीता स्काइपको माध्यमबाट सुने, व्हाट्सएपको माध्यमले सुने, भाइबरको माध्यमले सुने भन्ने बुझ्नुहोस्। र धृतराष्ट्रले पनि गीता सञ्जयको माध्यमले सुने, तर लास्टमा सञ्जयले के भने, हृष्यामि च मुहुर्मुहु, म खुब खुसी भएको छु, I am so happy, I am so happy, I feel so much happiness, wow my God. उनको यति हो, हृष्यामि च मुहुर्मुहु, म आज बार बार प्रसन्न भएको छु। यो हो सञ्जयको बोली। तर अर्जुनले के भने, करिष्ये वचनम तव। सबैले भन्नुहोस्, करिष्ये वचनम तव, करिष्ये वचनम तव। हे भगवान, तपाईँले जे भन्नुभयो म त्यही गर्छु। करिष्ये वचनम तव। हामीलाई गर्नेवाला मान्छे चाहिएको छ, गर्नेवाला विश्व हिन्दू महासंघको कार्यकर्ता चाहिएको छ, गर्नेवाला आमा समूह, गर्नेवाला साई समिति, गर्नेवाला ओम शान्ति समिति, गर्नेवाला विभिन्न संस्थाहरू, गर्नेवाला पार्टीहरू र गर्नेवाला मेयर साहब चाहिएको छ। गर्नेवाला। Let's change our life and let's change our community. भाषणले पुग्दैन, गर्नुहोस्। आमाहरू, बुवाहरू, मर्नुभन्दा पहिले एउटा अर्को घडेरी थप्न पाए हुन्थ्यो भन्ने सोच्दै हुनुहुन्छ। मर्नुभन्दा पहिले पोखरामा सानो घडेरी किन्न पाए हुन्थ्यो, मर्नुभन्दा पहिले बानेश्वरमा एउटा घर हाल्न पाए हुन्थ्यो। आज यो जोगी पहिले हिन्दू राष्ट्र नेपालको स्थापना गरेर जान पाउँ। तपाईले दिएको घडेरीले तपाईको छोराछोरीको जिन्दगी बन्नेवाला छैन। तपाईले दिएको घडेरीले तपाईको नाति नातिनाको मान शान सम्मान हुनेवाला छैन। तर विश्वको एकमात्र हिन्दू राष्ट्र, दुनियाँका मान्छे नेपाल आउन्, the only one Hindu country of the world. दुनियाँका मान्छे नेपाल घुम्न आउन्, only one country of the Buddha. दुनियाँका मान्छे नेपाल घुम्न आउन्, only one country of Gorakhnath. दुनियाँका मान्छे नेपाल घुम्न आउन्, only one country where there are hundreds of languages, culture, ethnic community, तर सब मिलेर बसेका छन्। सहना भवतु सहनौ भुनक्तु सहवीर्यं करवावहै, सबै मिलेर बस सपना देख्नुहोस्, सपना देख्नुहोस्। मर्नुभन्दा पहिले नेपाल तिम्रो मुहुडा हँसिलो, भरतजी, नेपाल तिम्रो मुहुडा हँसिलो देखेर मर्छु कि यसैमा मर्छु, चिन्ता यही चित्त सताउँदो छ। लास्ट टाइम भन्यो कि नभनौँ? लास्ट टाइम के हो भने आशा निराशातिर धाउँदो छ। लास्ट टाइम आशा निराशातिर धाउँदो छ, लास्ट टाइम त्यो हो। तर आज वालिङ आएपछि वाह वाह, एकपटक भित्र हुनुभएका साथीहरू बाहिर भएका साथीहरूका लागि दिल खोलेर ताली बजाइदिनुहोस्। अघि हरिहरजी भन्दै हुनुहुन्थ्यो, भित्र जति छन् बाहिर उत्तिकै छन्। यी आमाहरू दिदीबहिनीहरू जो भुइँमा बस्नु भएको छ उहाँहरूका लागि ताली बजाइदिनुहोस्। काठमाडौँमा भिड देखियो, काठमाडौँमा भिड देखियो, आज वालिङमा आएर सभा देखियो। वाह, सभा देखियो। मलाई थाहा छैन मैले कति ठाउँमा प्रवचन गरेको छु। मेरा गुरुहरूको आशीर्वाद, मेरा मित्रहरूको प्रेम र सहयोग, मलाई थाहा छैन मैले कति देशमा प्रवचन गरेको छु, कतिवटा युनिभर्सिटीमा, कति कति देशमा, नेपालका कति कति होटलमा, नेपालका कति कति गाउँमा, सहरमा, बजारमा। तर आज भन्नै पर्छ, आज यो विश्व हिन्दू महासंघको आयोजनामा भएको वालिङको नगर अधिवेशन मेरो जीवनका लागि आशीर्वाद बनेको छ, प्रेरणा बनेको छ। मलाई शङ्करजीहरू कहिलेकाहीँ कराउनुहुन्छ, दुवै शङ्कर, शङ्कर खराजी पनि मित्र हो, मित्रलाई कराउनु अधिकार छ, शङ्कर पाण्डेजी पनि मित्र हो। तपाईँले हिन्दू राष्ट्रको लागि टाइम दिनुहुन्न भन्नुहुन्छ, म लटर पटर पारेर उत्तर दिन्छु। अब के टाइम भन्नुहुन्छ? 35 वर्ष यही बाटोमा हिँडेको छु। विद्यापीठहरू छन्, गुरुकुलहरू छन्, अनाथालयहरू छन्, आश्रमहरू छन्, वृद्धाश्रमहरू छन्, नारी केन्द्रहरू छन्। जोगी हुँ, जोगी पाराले हिँडेको छु। ऊर्जा जोगी, फटकार छाला, जहाँ जाला उतै खाला। आज कहाँ खाएँ? आज कहाँ खाएँ? सीताराम अधिकारी कहाँ हुनुहुन्छ खुवाउनेवाला मान्छे? सीतारामजी र उहाँको परिवार खानाका लागि बाँच्ने होइन मित्रहरू, केही गर्नका लागि बाँच्ने। मनुज देहमिमं भुवि दुर्लभम समधिगम्य सुरैरपि वाञ्छितम। अरे भगवानले यस्तो सुन्दर जीवन दिएको छ, यसलाई केवल खाना नाना र छानाका लागि, यसलाई केवल घर परिवारका लागि, यसलाई केवल घडेरीका लागि, यसलाई केवल विषय सुखका लागि, यसलाई केवल भोगका लागि नबिताउनुहोस्। राष्ट्रका लागि, धर्मका लागि के गर्नुहोस्। धर्म नाशे सर्वनाश। सबले भन्नुहोस्, धर्म नाशे, धर्म नाशे सर्वनाश। धर्म मास्नुभयो तपाईँ मासिनुहुन्छ। धर्म एव हतो हन्ति। दिदीबहिनीहरू, घरमा बसेर बच्चा बच्चीलाई टाइम नदिने, हिन्दी सिरियल मात्र हेर्ने, सावधान। बुवाहरू साँझको बेलामा 7 बजे पनि घर नआउने, सावधान। मेयर साहबलाई छुट छ है, मेयर साहबलाई छुट छुवाछुत नगरोस्, मन्दिरमा कसैका लागि प्रवेश निषेध नगरोस्, त्यस्तो हिन्दू। बरु हात जोड्छु, यहाँ नगरपालिकाका मित्र हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घका साथीहरू हुनुहुन्छ, विभिन्न पार्टीका साथीहरू हुनुहुन्छ, हात जोड्छु, प्रवेश निषेध नै गराउनु छ भने जाति विशेषको प्रवेश निषेध नगर्नुहोस्, भ्रष्टाचारीको प्रवेश निषेध गर्नुहोस्। जो होगा देखा जाएगा। हरेक भ्रष्टाचारीलाई मन्दिरमा प्रवेश निषेध छ। घरमा आमाको कुरा नसुन्ने मान्छेलाई मन्दिरमा प्रवेश छैन। नारी हिंसा गर्ने मान्छेलाई मन्दिरमा प्रवेश छैन। हामीले खोजेको हिन्दू, चाहे राम होस्, चाहे कृष्ण होस्, चाहे बुद्ध होस्, काली होस्, दुर्गा होस्, तारा होस्, गणेश होस्, सबको सामु शिर झुकाउने हिन्दू। किन? रुचिना वैचित्र्य रिजु कुटिल नाना पतदुसाम, there are many many ways, no matter which way you follow. केही चिन्ता छैन, यो लगाए पनि हुन्छ, त्यो लगाए पनि हुन्छ, यो ढोकाबाट आए पनि हुन्छ, त्यो ढोकाबाट आए पनि हुन्छ, त्यहाँबाट आए पनि हुन्छ, झ्यालै फोडेर आए पनि हुन्छ। अन्त्यमा त हलमै आउने त हो नि, अन्त्यमा यही आउने हो, यही बसेर सुन्ने हो। त्यही भएर तपाईँ कुन मार्गबाट आउनुभयो, मार्गको चिन्ता नगर्नुहोस्। लक्ष्य मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। अर्को माइक कहाँ दिनुहोस् त, अर्को माइक कहाँ दिनुहोस् त। मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। यो माइक खोल बाबु।
अफ छ, अफ छ, अफ छ, अन गर्नु त, अन गर्नु।
मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। जन्म हिन्दू, कर्म हिन्दू, मेरो मान शान प्राण लक्ष्य जीवन हिन्दू हो। मेरो प्राण मान शान आन धर्म हिन्दू हो। मेरो प्राण मान प्राण शान धर्म हिन्दू हो। मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। गाई माता, गाई माता सिमाना नदी बचाऊ, गाई माता सिमाना नदी बचाऊ, धर्म परिवर्तनको आगो निभाऊ, धर्म परिवर्तनको। गाई माता सिमाना नदी बचाऊ, गाई माता सिमाना, धर्म परिवर्तनको आगो निभाऊ। मेरो जन्म हिन्दू, धर्म हिन्दू, कर्म हिन्दू हो। जाति क्षेत्र सम्प्रदाय सबै मिलाऊ, जाति क्षेत्र सम्प्रदाय एक एक हिन्दू मिली राष्ट्र बनाऊ, एक एक हिन्दू मिली राष्ट्र बनाऊ। मेरो जन्म हिन्दू, धर्म हिन्दू, कर्म हिन्दू हो। मेरो प्राण लक्ष्य स्वत हिन्दू पहिचान हो। मित्रहरू, तपाईँहरूको जानकारीका लागि एक महिना पहिले अमेरिकामा थिए एकजना साथीले मलाई रिक्वेस्ट गरेर सोर्स लगाइदिनु पर्यो। मैले भने नेपालबाट आएको मान्छेको पनि के सोर्स लगाउने, नेपालमा सोर्सको खेल चल्छ, तपाईँको त्यसमा के को सोर्स होइन। मलाई फ्लोरिडाको हिन्दू युनिभर्सिटी अफ अमेरिकामा एडमिसन चाहिएको छ। त्यहाँ एडमिसन गर्ने बेलामा कुनै हिन्दू गुरुले रेकमेन्डेसन गरिदिनु पर्यो। फ्लोरिडाको हिन्दू युनिभर्सिटी अफ अमेरिकामा। तपाईँको जानकारीका लागि एटलान्टामा, अमेरिकाको 5औं नम्बरको ठुलो सिटी एटलान्टामा World Association of Vedic Education स्टडिजको स्थापना भएको छ। तपाईँको जानकारीका लागि अमेरिकाको न्युयोर्कमा अमेरिकन संस्कृत इन्स्टिच्युटको स्थापना भएको छ।
तपाईँको जानकारीका लागि अस्ट्रेलियाको सर्वोच्च अदालतले त्यहाँको हिन्दूलाई चिठी पठायो, तिमी हिन्दूहरूको सर्वप्रिय सर्वमान्य धार्मिक ग्रन्थ के हो? What is the most sacred book of Hindus? जब अस्ट्रेलियाको सर्वोच्च अदालतले चिठी पठायो, त्यहाँका हिन्दूहरूले उत्तर दिए, सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धं गीतामृतम महत्। यानि कि आज अस्ट्रेलियाको सर्वोच्च अदालतमा हिन्दूहरूको सर्वमान्य धार्मिक ग्रन्थलाई ससम्मान राखिएको छ। अमेरिका कम्प्युटरमा खेल्ने साथीहरू गुगल गर्नुहोला, What is the most growing religion in America, Canada and Australia? America र क्यानाडामा र अस्ट्रेलियामा सबैभन्दा बढी प्रचारित भएको, सबैभन्दा बढी फलो गरिएको धर्म कुन हो? आज गुगलले भन्दैछ हिन्दू धर्म। अमेरिकामा हिन्दू धर्म यति बढ्यो, भर्खरको रिसर्च मैले पढेको थिएँ, गुगल गर्नुहोला। आज त्यहाँ 6 जना 10 जना डाक्टर मध्येमा झन्डै झन्डै 6 जना डाक्टर हिन्दू। आज अमेरिकामा 10 जना प्रोफेसर मध्येमा झन्डै झन्डै 6 जना मान्छे हिन्दू। आज नासाका वैज्ञानिक हिन्दू। If you want to be a number one scientist of NASA, you must study Sanskrit. ए संस्कृतं न जानन्ति ते पण्डिता भवितुं न शक्नुवन्ति नेपाले। ए संस्कृतं न जानन्ति ते नेपाले विद्वांस भवितुं न शक्नुवन्ति, ते पण्डिता भवितुं न शक्नुवन्ति, ते कथावाचन कर्तुं न शक्नुवन्ति। किन्तु अधुना अमेरिका देशे ए संस्कृतं न जानन्ति ते वैज्ञानिकाः अपि भवितुं न शक्नुवन्ति। ए संस्कृतं न पठन्ति न जानन्ति ते वैज्ञानिका अपि भवितुं न शक्नुवन्ति। तपाई नम्बर 1 वैज्ञानिक बन्न चाहनुहुन्छ भने तपाईले संस्कृत पढ्नै पर्छ। नासाका वैज्ञानिकहरूले आज रिसर्च गरिरहेका छन्। जेम्स एडिसन भन्ने नासाका एकजना वैज्ञानिकले रिसर्च गरे र तासुकु होन्जो जापानको अर्को साइन्टिस्टले रिसर्च गरे। दिदी बहिनीहरू बस्नु भएको छ, रिसर्च गरे। के भने रिसर्च गरेपछि जुन मानिसले, जुन दिदी बहिनीहरूले एकादशीको व्रत मात्र पनि नियमित रूपमा गर्छन् उसलाई 90% क्यान्सर हुँदैन लेखेर लैजा। एकादशीको व्रत मात्र पनि नियमित बस्यो भने तपाईलाई क्यान्सर हुँदैन। सारा दुनियाँका मान्छे आज नेपाली संस्कृति के हो, हाम्रो हिन्दू जीवन शैली के हो, हाम्रो बौद्ध परम्परा के हो, हाम्रो गोरख परम्परा के हो, हाम्रो शैव परम्परा के हो, हाम्रो शाक्त परम्परा के हो, हाम्रो सूर्य उपासनाको परम्परा के हो, त्यसमा रिसर्च गर्दैछन्। हामी नजाग्ने। अमेरिकामा ब्रेस्ट क्यान्सर बढ्यो। अमेरिकामा ब्रेस्ट क्यान्सर बढेपछि रिसर्च भयो, अमेरिकामा किन ब्रेस्ट क्यान्सर बढ्यो? बढेपछि रिजल्ट आयो, अमेरिकाका मान्छेहरूले भजन गर्दैनन्। अमेरिकाका मान्छेहरूले भजन गर्दैनन्, ध्यान गर्दैनन्, तर उनले साइन्टिफिक ल्याङ्ग्वेज प्रयोग गरे, because they have no any space in the life. They have no any space in the life. काम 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 माम अनि छैन आराम। सक्यो। काम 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 घिच्ने माम, घिच्ने माम छैन आराम। हात उठाउनुहोस्, आ राम, आ राम। अघि पदयात्रा शोभायात्रा भइराखेको थियो, हामी सँगै थियौँ, भरतजीहरू नेत्रजी हामी सबै सँगै थियौँ। हाम्रो आदरणीय मित्र शङ्कर खराजी फोटोमा व्यस्त हुनुहुन्थ्यो, पार्वतीजी विश्व हिन्दू महासङ्घ पोखराको अध्यक्ष, उहाँ शोभायात्रामा सबैलाई हिम्मत बढाउँदै हुनुहुन्थ्यो, नाराहरू गराउँदै हुनुहुन्थ्यो। मलाई बडा रमाइलो लाग्यो। मैले दृश्य सम्झेँ, ध्यान दिनुहोला, अमेरिकामा more than 80% people are suffering by isolation. मान्छे एक्लो भएको छ, कुरा गर्नलाई कोही छैन, पागलपन बढेको छ, मानसिक रोग बढेको छ। अब वैज्ञानिकले के भन्न थाले, ध्यान दिनुहोला, वैज्ञानिकले के भन्न थाले, अबको 10 वर्षमा विश्वमा एक मात्रै रोग हुनेछ, त्यो हो डिप्रेसन। त्यो हो depression. Within only 10 years there would be only one disease in the world, that is only depression. तर याद राख्नुहोस्, आज यो मञ्चबाट हामी सबैको तर्फबाट मञ्चमा बस्नुभएका सबै आदरणीय मित्रहरू जो जो हुनुहुन्छ सबैको नाम मलाई याद आएन, पाल्पाको प्रतिनिधि पनि आउनु भएको छ, शिवशङ्कर देवगिरीजी, सबै साथीको तर्फबाट जसले भजन गर्छ डिप्रेसन, जसले ध्यान गर्छ डिप्रेसन, जसले नाचगान गर्छ, अघि गाउने भाइ कहाँ हुनुहुन्छ? गाउने भाइ धन्यवाद, thank you. जसले नाचगान गर्छ डिप्रेसन, जसले घरमा खाना खाने बेलामा श्रीमतीसँग कुरा गर्छ, तरकारी काट्नमा हात बटाइदिन्छ। म जोगी मान्छे, मलाई के थाहा छैन, त्यही पनि अनुमान गरिराखेको छु तपाईँहरूको घरमा यस्तै हुन्छ होला भनेर अनुमानको आधारमा बोल्दैछु। श्रीमानलाई श्रीमतीलाई खाना पकाउने बेलामा जुन श्रीमानले सहयोग गरिदिन्छ, हल्का हल्का कुरा गरिदिन्छ, हल्का हल्का तरकारी खोकाउने काम गरिदिन्छ, त्यो मान्छेलाई डिप्रेसन। ख्याल गर्नु, ख्याल गर्नुहोस्। अमेरिका गएको बेलामा क्लास सकियो, फर्किने बेला भयो। एकजना बहिनीले भनिन्, अमेरिकन महिलाले, गुरुजी मलाई काउन्सिलिङ चाहियो, I need some counselling. हुन्छ भने तँलाई 15 मिनट दिन्छु भने। काउन्सिलिङको क्लास सुरु भयो। काउन्सिलिङमा ती बहिनीले भनिन्, my problem is I don't want to stay with my husband, I want to divorce. मैले भने हेर, म हिन्दू, म नेपालबाट आएको, मेरो काम जोड्ने हो, तोड्ने होइन। होइन होइन, म उसलाई डिभोर्स गर्न चाहन्छु। अनि मैले सम्झाएँ, किन डिभोर्स गर्छस्? उसले भन्यो, म मेरो बुढासँग बसेको 20 वर्ष भइसक्यो। अन्त 20 वर्षमा के भयो त? मेरो आमा बसेको 60 वर्ष भइसक्यो, के भयो त तँलाई? होइन, एउटै बुढासँग 20-20 वर्षमा कति बस्ने समस्या, एउटै बुढासँग 20-20 वर्षमा कसरी बस्ने? मैले भने हेर, अर्को बुढा आउला, झन् टेन्सन होला, ख्याल गर। अनि तर टेन्सन के भयो भन्दा ती आमाले भन्यो, मलाई टेन्सन खास त केही होइन, म बाहिर गएको बेलामा मेरो बुढाले फोन गर्छ, I love you darling, where are you, come back soon भन्छ अरे, छिटो आइज भन्छ अरे। मलाई माया लाग्यो, छिटो आइज भन्छ। मैले भने हेर, कमसे कम तेरो बुढाले I love you come back home भन्छ, अर्को बुढाले त्यो पनि भन्दिएन भने के गर्छस्? बिचरी पसिना पसिना भई, पसिना पसिना भई। अर्को बुढाले भोलि तँलाई कम ब्याक होम, घरमा आइज भनी सोधिएन भने के गर्छस्? ती बिचरी आमै पसिना पसिना भने हेर, म त्यो देशबाट आएको हुँ जुन देशमा भवम भवानी, भवम भवानी, शिवम शिवानी, शिवम शिवानी। जहाँ शिवको पूजा हुन्छ त्यहाँ शिवानीको पूजा अनिवार्य छ, त्यहाँ शिवानीको पूजा हुन्छ त्यहाँ शिवको पूजा अनिवार्य छ। त्यसकारण हामीलाई यस्तो हिन्दू चाहियो, यस्तो हिन्दू राष्ट्र चाहियो जहाँ घर होइन परिवार बनोस्, जहाँ केवल घर बनाउने होइन परिवार बनोस्, जहाँ केवल मन्दिर बन्ने होइन, बिल्डिङ बन्ने होइन, त्यहाँ सबको मन बनोस्। यस्तो हिन्दू राष्ट्र हामीलाई चाहिएको जहाँ हाम्रा छोराछोरीहरू रातिको बेलामा।
हिन्दू राष्ट्र त्यस्तो हो। हामीले हिन्दू राष्ट्र कसैको विरुद्धमा खोजेको होइन, कुनै पार्टीलाई गिराउन खोजेको होइन र कुनै पार्टीलाई उठाउन खोजेको पनि होइन। हामीले हिन्दू राष्ट्र कुनै जातिलाई थिच्नुको लागि पनि होइन, कुनै जातिलाई उठाउनुको लागि पनि होइन। हामीले खोजेको हिन्दू राष्ट्र यो नेपालको सनातन पहिचान सदा भव इति सनातन, सदा भव इति सनातन। हामीले त्यस्तो हिन्दू राष्ट्र खोजेको हो। अर्को प्रसङ्ग भन्छु, जापानमा मान्छे खोजी खोजी जेलमा जाँदा रहेछन्। जापानमा मान्छे खोजी खोजी जेलमा जाने। अनि रिसर्च भयो, मान्छे खोजी खोजी जेलमा किन आउँदो रहेछ? बिना कारण कुनै एक्सिडेन्ट गराइदियो अथवा मोटरबाइक चलाउनु पर्नेछ, कार चलाउनु पर्नेछ, 60को स्पिडमा 80मा चलाइदियो, जेब्रा क्रसिङमा नियम मिचिदियो, कुनै न कुनै बहाना गर्ने मान्छे जापानमा जेलमा जान मन पराउने। कुनै न कुनै बहाना गरेर मान्छे जापानमा जेलमा जान मन पराउने। अनि अध्ययन भयो, किन यहाँका मान्छे जेलमा आउन चाहन्छन् भन्दा घरमा कोही मान्छे नै छैन। जेलमा आउन किन आउन चाहन्छन्? घरमा कोही मान्छे छैन, टोलमा कोही मान्छे छैन, चौतारामा कोही मान्छे छैन। बसी बिहारो गर्ने, भलाकुसारी गर्ने, सुख बाँडे बढ्छ, दुःख बाँडे घट्छ, सुख बाँडे दुःख बाँडे घट्छ। हामीले खोजेको हिन्दू राष्ट्र, हामीले खोजेको हिन्दू राष्ट्र, हात जोड्छु, हामीले खोजेको हिन्दू राष्ट्रमा वृद्धाश्रम नहोस्। शङ्करजी, जगन्नाथजी, हामीले खोजेको हिन्दू राष्ट्रमा वृद्धाश्रम नहोस्। हरेक आमाले बुवाले, हरेक हजुरआमाले हजुरबुवाले घरमै आफ्नो छोरा छोरीसँग, नाति नातिनासँग खेल्ने मौका पाउन्, रम्ने मौका पाउन्, आशीर्वाद दिने मौका पाउन्, माया गर्ने मौका पाउन्, भलाकुसारी गर्ने मौका पाउन्। अपूज्या यत्र पूज्यन्ते पूज्यानाममाना तत्र त्रीणि प्रवर्तन्ते दारिद्र्यं मरणं भयं। जहाँ पूज्यको पूजा हुँदैन, लेखेर राख्नुहोस्, जहाँ पूज्यको पूजा हुँदैन त्यहाँ दरिद्रता, मरणम, भयम त्यसको विकास हुन्छ। त्यही भएर मेरो निवेदन, बरु मन्दिरमा जान कुनै दिन कुनै कारणले छुट्यो भने चिन्ता नगर्नु होला। बरु कुनै कारणले मन्दिरमा जान छुट्यो भने चिन्ता नगर्नु होला, किनकि भगवान यही छन्। मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, भगवान यही छन्। हृदय हो हरिको धाम, ईश्वर सर्वभूतानां हृदय से तिष्ठति। मन्दिर जान सक्नु भएन चिन्ता छैन, तर घरमा आमाको, हजुरआमाको, बुवाको, हजुरबुवाको पूजामा, सम्मानमा, सेवामा चुक्नुभयो भने त्यहाँ चिन्ता छ। त्यही भएर हामीले खोजेको हिन्दू राष्ट्र जहाँ नारी सम्मान छ, हामीले खोजेको हिन्दू राष्ट्र जहाँ हाम्रा मठ मन्दिरहरू, पुरातत्वका कुराहरू, हाम्रा इतिहासका कुराहरू, संस्कृतिका कुराहरू बाँचेका छन्। हामीले खोजेको हिन्दू राष्ट्र जहाँ सङ्घ सङ्घलाई सम्मान गरेका छन्। अघि भरतराज पीडितजीले आदरणीय गुरु राष्ट्रगुरु योगी नरेन्द्रजी कविता भन्नुभयो, त्यही कविता म अर्को कविता भन्न चाहन्छु, गुरुजीले लेखेको। यो भूमि आमा हिउँचुली दुध, दुधका छहरा काखमा खेली। यो भूमि आमा हिउँचुली दुध, दुधका छहरा पिएर हामी काखमा खेली बसेका पहरा। यसैमा जन्म्यौँ यसैमा हुर्क्यौँ यसैमा बिलाऔँ, यसैमा जन्म्यौँ यसैमा हुर्क्यौँ यसैमा बिलाऔँ। फुटेका भाइ जुटेर सबै छुटेको मिलाऊ, फुटेका बहिनी छुटेर, छुटेका बहिनी फुटेका भाइ मिलेर मिलाऊ, सबैले मिलाऊ। अघि सागर थापाजीले, शङ्करजीले धेरै मित्रहरूले कुरा उठाउनुभयो, गाई र माई। जहाँ गाई माता रुन्छिन्, जहाँ घरमा आमा रुन्छिन् र जहाँ गृहलक्ष्मी रुन्छिन्, त्यो घर नष्ट हुन्छ, त्यो समाज नष्ट हुन्छ, त्यो परिवार नष्ट हुन्छ। सबले भन्नुहोस्, गावो विश्वस्य मातर, गावो विश्वस्य मातर। गाई रुनु हुँदैन, माई रुनु हुँदैन। दिदी बहिनीहरू ध्यान दिनु होला, जति नक्कल पारे पनि तपाईँ हाउस वाइफ होइन। कहिलेकाहीँ नक्कल पार्न मन लाग्छ, पार्नु होला, चल्ता है, तर तपाईँ हाउस वाइफ होइन, तपाईँ गृहलक्ष्मी हो। हाउसको पनि वाइफ हुन्छ पार्वतीजी, हाउसको पनि वाइफ हुन्छ, तपाईँ गृहलक्ष्मी हो। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता यत्रैतास्तु न पूज्यन्ते सर्वास्तत्र फला क्रिया। त्यसकारण गाईको माईको रक्षा गरौँ। आमाहरू बुवाहरू हात जोडेर निवेदन गर्छु, गोदुग्धको सेवन गर्नुहोला। गाईको दुधमा सम्पूर्ण तत्त्व पाइन्छ। गाईको दुधलाई सेवन गर्यो भने सुश्रुत संहिताका हिसाबले 48 प्रकारका रोगहरूबाट मुक्ति पाइन्छ। 48 प्रकारका रोगहरू। एकजना रुसी वैज्ञानिकले रिसर्च गरे, उनले झन् अनौठो कुरा भने, गोमूत्रको सेवन गर्यो भने 145 प्रकारका रोगबाट मुक्ति पाइन्छ। गाईको दुध सेवन गर्नुहोस्, गोमूत्रको सेवन गर्नुहोस्, गौ पालन गर्नुहोस्, गाईको रक्षा गर्नुहोस्। जो जोले यहाँ गाई पाल्नु भएको छ हात उठाउनुहोस् त। वाह शङ्करजी, मेयर साहब, हजुरलाई त फेरि उठेर ताली उहाँको लागि। मेयर साहबले उठेर शङ्करजी, गाई पाल्ने आमाहरूलाई बुवाहरूलाई thank you, गाई पाल्नुहोस्। र मेयर साहब, हरेक गाउँमा एउटा गौशाला। शङ्कर पाण्डेजी मेरो साह्रै आदरणीय मित्र हुनुहुन्छ। मैले उहाँलाई भने पनि तपाईँ भएको ठाउँमा मलाई चिफ गेस्ट गर्न गाह्रो हुन्छ। उहाँले ठिकै छ हामी मित्र हौँ भन्नुभयो। उहाँको जिल्ला छ, म आएको छु। मेरो निवेदन उहाँको भाषालाई साथ दिएर भन्नुपर्दा हरेक गाउँमा मेयर साहब, हरेक गाउँमा एउटा गौशाला, हरेक मन्दिरमा एउटा गुरुकुल। सबले भन्नुहोस्, हरेक मन्दिरमा एउटा गुरुकुल, हरेक मन्दिरमा एउटा गुरुकुल, हरेक गाउँमा एउटा गौशाला। कसैले आन्दोलन गर्नु पर्दैन, कसैले नेपाल बन्द गर्नु पर्दैन, कसैले नेपालगञ्जबाट उल्टा पुल्टा चिठी बनाएर कटुवाको खोलामा लगेर गाईलाई भिरबाट खसाउने पाप गर्नु पर्दैन। गाईको सेवा हामी पाखण्डी भएका छौँ, क्षमा गर्नुहोला। भगवान कृष्ण भन्नुहुन्छ, गावो मे अग्रता सन्तु, गावो मे सन्तु पृष्ठता, गावो मे हृदय सन्तु, गवाम मध्ये बसाम्यहम। मेरो अघि पनि गाई, पछि पनि गाई, वरिपरि गाई, मेरो हृदयमा गाई र म गाईकै बिचमा बस्छु भन्ने भगवान कृष्ण। रात दिन गोपाल गोपाल भन्ने हामी, रात दिन गोरखनाथ गोरखनाथ भन्ने हामी, गाई जात्रा मान्ने हामी, गौमूतको प्रयोग गर्ने हामी, पञ्चगव्यको प्रयोग गर्ने हामी, गौदान गर्ने हामी, के अरे त्यो असारको 15मा दही चुरा खाने हामी, साउनको 15मा खिर खाने हामी, अनि फेरि नेपालगञ्जबाट उल्टा पुल्टा चिठी बनाएर कटकुवा, नेपालगञ्जबाट उल्टा पुल्टा चिठी बनाएर सुर्खेत जाने बाटोमा भिरबाट लगेर गाईलाई खसाल्ने पापी पनि हामी। चित्रको पूजा होइन, चरित्रको पूजा गरौँ। चित्रको पूजा होइन, चरित्रको पूजा गरौँ। यानि कि भगवान कृष्णले जे गरे त्यो गरौँ, यानि कि भगवान रामले जे गरे त्यो गरौँ, चरित्रको पूजा गरौँ। एक मन्दिर एक गुरुकुल, भन्नुहोस्, एक मन्दिर एक गाउँ एक गाउँ। आमाहरू, मित्रहरू, हाम्रा आफ्ना समस्या आफ्नो ठाउँमा छन्, हाम्रा आफ्ना समस्या आफ्नो ठाउँमा छन्। तर मेरा विदेशी मित्रले मलाई के भन्छन्, डाक्टर Yogi, I want to visit Nepal. I don't want to die until I don't visit Nepal. यो हो नेपाल। जबसम्म म नेपाल घुम्दैन, जबसम्म म नेपालको भ्रमण गर्दैन, तबसम्म म मर्न चाहँदैन। यस्ता यस्ता विश्वमा कतै नभएको त्रिकोणाकार झन्डा भएको एकमात्र देश, शनिबार बिदा हुने विश्वको एकमात्र देश, आफ्नै नेपाली क्यालेन्डर भएको एकमात्र देश, कहिले गुलाम नभएको एकमात्र देश, वीर गोर्खालीको देश। प्रत्येक दिन प्रत्येक दिन नयाँ चाड मनाएर, मादल घन्काएर, मादल ठोकेर, डम्फु बजाएर, विभिन्न प्रकारका विधिहरू खोजेर नाच्ने, नचाउने, रम्ने, रमाउने देश।
तिनटै मोबाइल आइप्याड छैन। होइन, भर्खर
यहाँको ढुङ्गा ढुङ्गा, जर्रा जर्रा, कण कण, अणु अणु, पत्ता पत्ता पवित्र छ।
सब्सक्राइबर त मैले पुऱ्याएको 1200 छ।
र याद राख्नुहोस्, संसारमा
पसलमा आउन्जेल सब्सक्राइब गराउनु पठाएको।
याद राख्नुहोस्, संसारमा जहाँ जहाँ अग्निको पूजा हुन्छ त्यो हाम्रो हिन्दू धर्म हो। संसारमा जहाँ जहाँ नागको पूजा हुन्छ त्यो हाम्रो हिन्दू धर्म हो। संसारमा जहाँ जहाँ धरतीको पूजा हुन्छ, पृथ्वीको पूजा हुन्छ, त्यो हाम्रो हिन्दू धर्म हो। संसारमा जहाँ जहाँ जलको पूजा हुन्छ त्यो हाम्रो हिन्दू धर्म हो। मानो या नमानो, मानो या नमानो, जानो या नजानो, सारा संसारमा आज हाम्रो हिन्दू धर्म विभिन्न रूपले फैलिएको छ। यस्तो महान हिन्दू धर्मका अनुयायी हामी, अघि हाम्रो मेयर साहबले कति राम्रो कुरा गर्नुभयो, सारा विश्वमा आज हाम्रो दर्शन फैलिएको छ। अहिले अमेरिकामा, युरोपमा यस्तो कुनै सिटी छैन, त्यति मात्र होइन, यस्तो कुनै गल्ली छैन जहाँ योगा ट्रेनिङ सेन्टर नहोस्, जहाँ जसले मेडिटेसन जानेको छ उसले अब राम्रो ठाउँमा राम्रो जागिर पाउँछ। अर्को कुरा, अमेरिकातिर अब